हजुर, ब्लगमा सबैलाई नमस्कार। टासी देलेक कुजुजाङपो फ्याफुल्ला। आज हेल्थ is wealth बारेमा अलिकति केही आफ्नो एक्सपिरियन्सहरू तपाईँहरूसँग सेयर गरौँ भनेर, अनि कस्तो हुन्छ के हुन्छ है, तपाईँहरूले करेक्सन गर्नुहोला। अनि मेरो लाइफको एक्सपिरियन्सको लागि केही एक दुईवटा कुरो तपाईँहरूसित सेयर गरौँ भन्ने मन भयो। कुरा लिएर चाहिँ बसिरहेको छु र सबैलाई नमस्कार। टासी देलेक कुजुजाङपो। र आज अलिक जिममा आइरहेको थिएँ र यसो केही भन्नु मन लाग्यो। र सबैजनालाई त्यही भन्छु, दिनमा चाहिँ 1 घन्टा निकाल्नु होला। के तपाईँसँग 1 घन्टा टाइम छ भन्छु नि जहिले नि। त्यो चाहिँ किन भनेको भन्दा मेरो लाइफको एक्सपिरियन्समा चाहिँ एक्सर्साइज चाहिँ गरेन भने मान्छेको आयु घट्दै हिँड्छ। मान्छेको आयु चाहिँ कसरी घट्छ भन्दाखेरि चाहिँ अब त्यो मान्छेको आयु चाहिँ 100 वर्षसम्म दिएको हुन्छ अरे नि त, होइन? तर एक्सर्साइज नगरेर, खानुहरू राम्रो नखाएर है, राम्रो सुतेन, राम्रो उठेन, राम्रो खाएन, त्यो मान्छेको आयु घट्दो रहेछ, होइन? अझै त्यही माथि बिमार लाग्यो भने चाहिँ चट्टै गइहाल्छ अन्त है। त्यसले गर्दा अब दिनमा एक्सर्साइज गरेर डिसिप्लिन अनुसार जुन चाहिँ अब ल अफ नेचर छ बडीको, संसारमा जन्मेपछि मान्छेलाई चाहिँ के गर्नुपर्छ, के गर्नु हुँदैन, के गर्दा चाहिँ मान्छे लामो बस्छ भन्ने एउटा ल अफ नेचर छ। त्यो अनुसारसँग हिँड्यो भने चाहिँ केही बिमार पनि हुँदैन। त त्यो मध्येमा रहेको चाहिँ एउटा चाहिँ एक्सर्साइज हो। एक्सर्साइज भन्नाले तपाईँको जिमै गर्नुपर्छ भन्ने छैन है, बडी बिल्डिङ गर्नैपर्छ भन्ने छैन। Boxing, taekwondo, football, volleyball, badminton, yoga, होइन, कुनै पनि भाग लिएर तपाईँ त्यो 1 घन्टा चाहिँ टाइम दिएर अनि त्यसलाई नै आफ्नो एउटा लाइफ पार्टनर बनाएर तपाईँले सँगै हिँड्यो भने चाहिँ बिमार हुँदैन। र भन्दै तपाईँहरूसित आज त्यसै एउटा है बात मार्नु पाउँदा मलाई पनि खुसी लाग्यो। र म पनि अब यो फिटनेसको लाइफमा सानैदेखि बचपनमा जब 75तिर ब्रुसलीको पिक्चरहरू सुरु भएको थियो, हामी पनि सानै थियौँ र त्यहाँबाट नै मोटिभेट भएर गरेको। जानी अन्जानीमा सानैदेखि स्पोर्टमा छुइपठाएर अहिलेसम्म हामी गरिरहेकै छौँ। र अब अहिलेसम्म यहाँसम्म हामी राम्रै पुगिरहेको छौँ र त्यो सबैलाई त्यही भन्न चाहन्छु, एक्सर्साइज चाहिँ most important and health is wealth भन्छ नि है, एकदमै करेक्ट हो क्या। पैसा चाहिँ कागजको पैसा चाहिँ देख्छ क्या, वेल्थ चाहिँ अब हेल्थ र वेल्थ त्यो होइन, हेल्थ चाहिँ तपाईँको त्यही हो, पैसै हो, तर देख्दैन त्यो चाहिँ क्या। अन्त मान्छेहरू 1 घन्टा पनि निकाल्न सक्दैन है, अनि बिजीको बिजी बिजी बस्छ पैसा कमाउनु लागि। भोलि त्यही पैसा नै तपाईँको अन्त हस्पिटलमा जाँदाखेरि त्यही पैसा नै युज हुन्छ। आखिर त्यही आफ्नै बिमारको लागि नै पैसा त्यो युज गर्नु लागि नै हो भने त के कुद्नु र, होइन? अन्त भोलिको दिन बिमार भएपछि पहिलाको जस्तो फिटनेस छ त्यो पनि हुँदैन। र 1 घन्टा निकाल्नुहोस् तपाईँले है, तपाईँ पैसा पनि कमाउनुपर्छ अनि सँगसँगै हेल्थ पनि तपाईँले बनाउनुपर्छ। त्यस्तो म पनि गरिरहेको छु है, अलिअलि गर्दै भए पनि। म पनि अब गरिरहेकै छु। अब पहिला सानोदेखि नै अब ताइक्वान्डोमा हो हामी त, होइन, 8-9 वर्षको उमेर हुँदादेखि ताइक्वान्डो गरेको। त्यो सँगसँगै त्यति मात्रै नभएर आफ्टर ताइक्वान्डो रिटायर भइसकेपछि चाहिँ यता म 14देखि चाहिँ जिम पनि गर्दै गरेको है, र आफ्नो हेल्थको लागि गर्नुपर्छ यहाँसम्म। अनि म पनि जिम गरेको चाहिँ अब 12 वर्ष लाग्दैछ, किनभने 2014मा गरेको, 2016 भन्दाखेरि 12 वर्ष लाग्दो रहेछ। र कन्टिन्यू गर्दैछु, कोही कोही बेला त ग्याप हुन्छ र पनि कन्टिन्यू गर्ने कोसिस। यो फोटो चाहिँ मेरो सानोको फोटो हो, होइन। म चाहिँ ताइक्वान्डोमा अब 1985देखि 2002सम्म अब गरेँ, होइन, थर्ड डानसम्म गरेँ। त्यहाँदेखि फोर्थ डानहरू, फिफ्थ डानहरू चाहिँ अब एप्लाई गरिरहेको छ र है, त्यहाँसम्म गरेको। 2002मा रिटायर भएर चाहिँ म केही बिचमा केही वर्ष चाहिँ ग्याप बस्दाखेरि चाहिँ हेल्थको बारेमा अझै थाहा, हेल्थको बारेमा त्यति बेला थाहा पाएँ कि अलिक ग्याप बस्दा त्यस्तो भएर चाहिँ म फेरि त्यहाँदेखि चाहिँ हेल्थ चाहिँ है, सानैदेखि हेल्थमा भएकोले गर्दा म त्यहाँदेखि फेरि म चाहिँ 14देखि चाहिँ जिममा लागेर अब चाहिँ अब गेम चेन्ज, होइन, ताइक्वान्डोमा त धेरै गरेँ, सबै कुरो गरेको थियो र नेसनलदेखि लिएर इन्टरनेसनल सबै खेलिसकेको थियो। र अबको स्पोर्ट चेन्ज गर्छु भनेर चाहिँ त्यहाँदेखि चाहिँ बडी बिल्डिङमा लागेको नि। र तपाईँले किक पनि हिर्काउँदै गर्दा यस्तो किक ब्याकतिर हल्का हल्का किक ब्याक हिर्काएर, पन्चहरू हिर्काएर गऱ्यो भने पनि तपाईँको हुन्छ है। त्यति डरलाग्दो उयो गर्नुपर्छ, एकदमै डरलाग्दो किकहरू जान्नै पर्छ भन्ने छैन। अब अलिअलि चलमल गऱ्यो भने भइगयो नि, त्यहाँदेखि राम्रो भइहाल्छ।
त्यसले गर्दाखेरि अनि तपाईँहरू सबैलाई त्यही भन्न चाहन्छु, फिट भएर बस्नु होला, टेन्सन दूर गरेर बस्नु होला, पैसाको पछि मात्रै नभाग्नु होला। पैसा त जरुरी छ, तर पैसा मात्रै कुदिबसेर हुँदैन, मिलाउनुपर्छ, ब्यालेन्स लाइफ बनाउनुपर्छ होइन। अनि तपाईँको हेल्थै छ भने चाहिँ तपाईँको वेल्थ हो भन्दो रहेछ होइन। अनि हामीले खालि कागजको पैसालाई मात्रै पैसा भन्छ होइन, पैसा चाहिँ तपाईँको हेल्थ छ भने पैसा। त्यसले गर्दा तपाईँले ब्याङ्कमा चाहिँ अब पैसाहरू जोगाएर गरेर गर्छ है, तर हेल्थको पनि यसरी अब एक्सर्साइजहरू गरेर जिउहरू बनाएर गरिदियो भने सेभिङ हो तपाईँको जिउको लागि होइन। र 30 सेकेन्ड चाहिँ तपाईँले जसरी पनि, मैले भन्छु सधैँ, निकाल्नु होला, इम्पोर्टेन्ट छ है। ब्यालेन्स गर्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, सिक्नु पऱ्यो भन्दै फेरि आउनेवाला छु म भोलि अर्को ल्याएर। ओके।